प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, तपाईहरूले अरुको लै लै मा लागेर, यानि कि ख्रीष्टको विरोधीहरूको लै लै मा लागेर ख्रीष्टको विरोध नगर्नुहोस्। प्रियजनहरू, कति मानिसहरूले अरुको लै लै मा लागेर अनि युट्युबमा ख्रीष्टको विरोध गरेको भिडियो हेरेर प्रभु येशू ख्रीष्टलाई नचाखिकन, प्रभु येशू ख्रीष्टको प्रेमलाई नचाखिकन विरोध गरिराख्नु भएको छ। त्यसले गर्दा म यहाँलाई भन्न चाहन्छु, यहाँले ख्रीष्ट विरोधीहरूको लै लै मा लागेर ख्रीष्टको विरोध नगर्नुहोस्। एक दिन यहाँहरूले चाहिँ ख्रीष्टको विरोध गरेको कारण न्यायको कठघरामा उभिनु पर्नेछ, यानि कि परमेश्वरले यहाँहरूको एक दिन अचम्म प्रकारले न्याय गर्नुहुनेछ। प्रियजनहरू, त्यसै कारण यहाँहरूले ख्रीष्ट विरोधीहरूको लै लै मा लागेर ख्रीष्टको विरोध नगर्नुहोस्। प्रियजनहरू, प्रभु येशू ख्रीष्ट भलो परमेश्वर हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट विरोधका परमेश्वर हुनुहुन्न। हाम्रो येशू ख्रीष्ट हामीहरूले विरोध गर्नुपर्ने कारणको हुनुहुन्न। त्यसैले गर्दा यहाँहरूले जति पनि येशू भक्तबाट वचन सुन्दै हुनुहुन्छ, यहाँहरूले यदि ख्रीष्टको विरोध गर्न थाल्नु भएको छ भने त्यो कामलाई रोक्नुहोस्। एक दिन यहाँहरूलाई न्यायमा पर्नु पर्नेछ, यानि कि एक दिन यहाँहरू न्यायमा पर्नुहुनेछ। परमेश्वरबाटको न्यायबाट यहाँहरू उम्कनुहुन्न। एक दिन यहाँहरूको निसाफ यानि कि इन्साफ हुनेछ। मृत्युपछि यहाँहरू इन्साफमा पर्नुहुनेछ भनेर हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा परमेश्वरको वचनले भन्नुभएको छ। प्रियजनहरू, मैले भनिसके, यहाँहरूले जति पनि ख्रीष्ट विरोधी मानिसहरू छन्, ती मानिसहरूको लै लै मा लागेर यहाँहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरको यानि कि येशू ख्रीष्ट प्रभुको विरोध नगर्नुहोस्, इन्साफ नगर्नुहोस्। जसरी यो धरतीमा यहाँहरू जीवित छँदाखेरि येशू ख्रीष्टको विरोध गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ, त्यसै गरी मृत्यु पछिको जीवनमा प्रभु येशू ख्रीष्टले यानि कि सृष्टिकर्ता परमेश्वरले पनि यहाँहरूको इन्साफ गर्नु हुने नै छ। यो अवश्य हो प्रियजनहरू, यसमा तलमाथि हुँदैन। अघि नै मैले भनिसके, यहाँहरूको ख्रीष्ट विरोध गरेको कारण यहाँहरूको न्याय एक दिन मजाले हुनेछ। प्रियजनहरू, यो धरतीमै पनि यहाँहरूले कुनै मानिसको धेरै विरोध गर्नुभयो भने यहाँ धरतीमा पनि मानिसको यहाँहरूले एकदमै विरोध गर्नुभयो भने एक दिन तपाईँहरूलाई जसले एकले अर्को मानिसको विरोध गरेका छन्, प्रियजनहरू, तिनीहरूलाई सजाय हुन्छ, पुलिस थानामा लगिन्छ र त्यहाँ दरो सजाय हुन्छ। हो, त्यसै गरी यही उदाहरणमा भने जस्तै, यही इक्जाम्पलमा उल्लेख गरे जस्तै यहाँहरूले ख्रीष्ट विरोधीको लै लै मा लागेर हाम्रा सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टको विरोध गर्नुभयो भने एक दिन यहाँहरू मृत्युपछि जीवनमा इन्साफमा पर्नुहुनेछ। परमेश्वरले पनि यहाँहरूको एक एक हिस्साको इन्साफ गर्नुहुनेछ। प्रियजनहरू, म यहाँहरूको बीचमा हिब्रूको पुस्तक 9 अध्यायको 27 पद पढेर सुनाइदिनेछु। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, हिब्रूको पुस्तक 9 अध्यायको 27 पद, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। प्रियजनहरू, अघि नै मैले यहाँहरूलाई भनिसकेँ, मानिसको निम्ति चाहिँ मर्नु निश्चित छ, त्यसपछि इन्साफ भनेर भनिएको छ। र मैले भनिसकेँ, यो धरतीमा हुँदा जीवित छँदा त तपाईँहरूले ख्रीष्टको विरोध गर्नुहुन्छ, तर मृत्युपछि तपाईँहरूले ख्रीष्टको विरोध गर्न सक्नुहुन्न। ख्रीष्टको विरोधी भएर तपाईँहरू उत्रिन सक्नुहुन्न। यो धरतीमा त एक मुठी सास रहन्जेलसम्म तपाईँहरूले ख्रीष्टको विरोध गर्न सम्भव छ, तर तपाईँको त्यो एक मुठी सास यो शरीरबाट छुटिसकेपछि तपाईँहरूले ख्रीष्टको विरोध गर्न सक्नुहुन्न। यो असम्भव कुरा हो। त्यसकारण तपाईँहरूको मृत्युभन्दा अगाडि नै पश्चाताप गर्नुहोस्। यदि तपाईँहरूले चाहिँ ख्रीष्टको विरोध अन्जानमा गर्नुभएको छ भने, कसैको लै लै मा लागेर ख्रीष्टको विरोध गर्नुभएको छ भने, प्रभु येशू ख्रीष्टलाई नचाखिकन तपाईँहरूले ख्रीष्टको विरोध गर्नुभएको छ भने खबरदार, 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 तपाईँहरू एक दिन ख्रीष्टको इन्साफमा पर्नुहुनेछ अनि तपाईँहरूलाई धेरै गाह्रो हुनेछ। तपाईँहरूले ख्रीष्टको विरोध गर्दा त येशू ख्रीष्टलाई केही पनि हुनेवाला छैन। प्रियजनहरू, येशू ख्रीष्टलाई केही पनि हुनेवाला छैन। उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, मृत्युलाई जितिदिनु भएको धर्मी परमेश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ। तर तपाईँलाई यानि कि तपाईँ र हामीहरूलाई धेरै गाह्रो हुन्छ। हामीहरूले अनन्त नरकमा जानुपर्ने हुन्छ। प्रियजनहरू, तपाईँहरूले बेलैमा सोच्नुहोस्। प्रियजनहरू, बेलैमा प्रभु येशू ख्रीष्टतिर फर्किनुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँको केही पनि गर्नुभएको छैन। येशू ख्रीष्टले तपाईँहरूको केही पनि बिगार्नु भएको छैन। उल्टै तपाईँहरूका आदम र हब्बाका पालादेखिका पापहरूलाई कलवरी क्रुसमा काँटी ठोकेर रद्द गरिदिनु भएको छ। र तपाईँ हामीहरू पापी छँदा नै ठिक समयमा हाम्रो प्रभु येशू ख्रीष्ट मरेर तेस्रो दिनमा जीवित भएर आज स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। र परमेश्वरले मानव जातिहरूलाई पवित्र आत्मा परमेश्वर पठाएर आज सहायता गरिराख्नु भएको छ। हाम्रो भलो चिताउने, हामीहरूलाई अति नै प्रेम गर्नुहुने सृष्टिकर्ता परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टको किन तपाईँहरू विरोध गर्नुहुन्छ? प्रियजनहरू, हुन त यो परमेश्वरको वचन पुरा भएको हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पढ्न पाउँछौँ, तरै पनि तपाईँहरूले ख्रीष्टको विरोध नगर्नुहोस्। ख्रीष्टलाई बरु सपोर्ट गर्नुहोस्। प्रियजनहरू, बरु ख्रीष्टको पक्षमा बोल्नुहोस्। तपाईँहरूको केही पनि जाँदैन, केही पनि हानि नोक्सानी हुँदैन। उल्टै तपाईँहरूले परमेश्वरबाट आशिष पाउनुहुन्छ। स्वर्गबाट आशिषका झरी प्रभु येशू ख्रीष्टले तपाईँहरूको जीवनमा, तपाईँहरूको घर परिवारमा, तपाईँको समाजमा, तपाईँको गाउँ टोल छर छिमेकमा अनि विश्वमा नै प्रभु येशू ख्रीष्टले चाहिँ शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। र तपाईँ हाम्रो मृत्युपछि प्रभु येशू ख्रीष्टले अनन्त जीवन दिनुहुन्छ। तर यसको लागि तपाईँ हामीहरूले हाम्रा उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। प्रियजनहरू, यदि तपाईँहरूले अहिलेसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न छुट्नु भएको छ, भ्याउनु भएको छैन, अनि प्रभु येशू ख्रीष्टको सुसमाचार नसुनेर यानि कि येशू ख्रीष्टको बारेमा नबुझेर यहाँहरू अल्मलिनु भएको छ भने प्रियजनहरू, नअल्मलिनुहोस्। यहाँहरूको नजिकैको मण्डलीमा गएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रियजनहरू, परमेश्वरले यहाँहरूलाई आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वरले यहाँहरूलाई शान्ति दिनुहुन्छ। परमेश्वरले यहाँहरूका सम्पूर्ण रोगहरूलाई चङ्गाई गर्नुहुन्छ। प्रियजनहरू, आज नै येशू ख्रीष्टमा यहाँहरू समर्पित हुनुहोस्। आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्नुहोस्। यो तपाईँ हाम्रो बहुमूल्य जीवन सृष्टिकर्ता परमेश्वरले नै दिनुभएको हो। सृष्टिकर्ता परमेश्वरले नै सृष्टि गर्नुभएको हो। यो जीवन सृष्टिकर्ता परमेश्वरलाई नै दिनुहोस्।
प्रियजनहरू, म भन्न चाहन्छु, प्रियजनहरू, वचन सुन्नुभयो, वचन यदि यहाँहरूलाई मन पर्यो भने, वचन चाहिँ आशिषमय लाग्यो भने यहाँहरूले अरूलाई भन्नुहोस्। प्रियजनहरू, हालेलुया, अरू मानिसहरूलाई प्रचार गर्नुहोस्। प्रचार गर्नैको लागि मात्रै तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिहाल्नु पर्दैन। येशू ख्रीष्टको सुसमाचार चाहिँ यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वासै गर्नुभएको छैन भने पनि प्रचार गर्न सक्नुहुन्छ भनेर म अनुरोध गर्दै आजको वचनको शीर्षक फेरि पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँहरूले ख्रीष्ट विरोधीहरूको लै लै मा लागेर ख्रीष्टको विरोध नगर्नुहोस्। त्यसको सट्टा आफैले चाहिँ तपाईँ आफैले हाम्रा प्रभु येशू ख्रीष्टलाई चाख्नुहोस्, प्रभु येशू ख्रीष्टको प्रेमलाई चाख्नुहोस् भनेर अनुरोध गर्दै आज म यो वचनबाट बिदा हुन चाहन्छु। म येशू भक्त गौतम चाहिँ यो वचनद्वारा यहाँहरूलाई एकदमै आशिष मिल्न सकोस् भन्दै हस्त फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दै म बिदा हुन्छु। आमेन।